काठमाडौँको इन्द्रचोकमा एउटा सामान्य कपडा पसल सञ्चालन गरेर आज देशकै गर्व गर्न लायक व्यावसायिक समूह बनेको छ आइजे ग्रुप। विगतमा एनई ग्रुपको नामले परिचित यो व्यावसायिक समूहले व्यवसायको 5 पुस्ता पार गरिसकेको छ। आफ्नो 5 पुस्ताले बेहोरेका विभिन्न आरोह, अवरोह र अनुभवहरूलाई आत्मसात गर्दै आइजे ग्रुपको व्यावसायिक नेतृत्व गरिरहेका छन् रविभक्त श्रेष्ठ। रविभक्त श्रेष्ठ आइजे ग्रुपको चौथो पुस्ताको व्यावसायिक नेतृत्वकर्ता हुन्। परिवारले अगाडि बढाएको व्यवसायलाई उनले मलजल गर्दै देशको एक प्रतिष्ठित र स्थापित व्यावसायिक घरानाका रूपमा आइजे ग्रुपलाई अगाडि बढाइरहेका छन्। नेपाली व्यवसायमाझ पृथक किसिमको पहिचान स्थापित गरेका श्रेष्ठको हजुरबुबा हरिभक्त श्रेष्ठको आमाले सुरु गरेको व्यवसाय उनको हजुरबुबा, बुबा र उनी हुँदै उनका छोरा रविन्द्र भक्तको काँधमा आइजे ग्रुपको व्यावसायिक जिम्मेवारी आइपुगेको छ। शताब्दीौँदेखिको व्यावसायिक अनुभवले रविभक्तलाई थप परिपक्व भएर अगाडि बढ्न प्रेरित गरिरहेको छ। आइजे समूहको जग रविभक्तका बुबा स्वर्गीय इन्द्रभक्त श्रेष्ठले राखे पनि यो परिवारको व्यावसायिक जरा भने अझै गहिरो छ। उनको पारिवारिक व्यवसायको जन्मदाता भने उनको हजुरबुबाको आमा हुन्। व्यवसायप्रति हजुरबुबाको कम रुचि भएकै कारण उनका बुबा इन्द्रभक्त श्रेष्ठले सानो उमेरमै व्यवसाय सम्हाले। इन्द्रभक्तले नै तत्कालीन एनई ग्रुप स्थापना गरे। एउटा सामान्य कपडा पसलदेखि बहुराष्ट्रिय कम्पनीलाई नेपाल भित्र्याउने साहसी र क्षमतावान व्यवसायीको पहिचान उनै इन्द्रभक्त श्रेष्ठले बनाए। भारतबाट चिया आयात गरेर नेपालमा बिक्री गर्ने काम गरे। उनको चिया व्यापारले नै हिन्दुस्तान लिभरलाई नेपाल ल्याउन ठूलो भूमिका खेल्यो। वर्षौंसम्म कपडाको व्यापार गरेपछि इन्द्रभक्त श्रेष्ठले उद्योग सुरु गर्ने योजना बनाए। उनले हेटौडा औद्योगिक क्षेत्रभित्रको एउटा बन्द सिन्थेटिक फ्याक्ट्री किनेर पुनः सञ्चालनमा ल्याए। त्यहीँबाट कपडाको उत्पादन सुरु गरे। विराटनगरमा गणपति कपास उद्योग पनि सुरु गरे। त्यो पनि पछि बन्द भयो। आइरन उद्योग खोले, त्यसमा पनि सफलता मिलेन। युनिलिभरलाई नेपाल ल्याउन इन्द्रभक्तले ठूलो मेहनत गरे। आर्थिक विकास, रोजगारी र राजस्वको हिसाबले नेपालमा ठूलो सम्भावना थियो, तर नेपाल सरकारले त्यति बेला स्वीकृति दिएन। सरकारले रेड कार्पेट बिछ्याउनु पर्ने बेला नेपालमा लगानी भित्र्याउन स्वीकृति दिएन। निजी क्षेत्रका व्यवसायीहरूले पनि नेपालमा यो उद्योग ल्याउनुहुन्न भनेर विरोध गरे, तर अन्ततः जित इन्द्रभक्तकै भयो। विक्रमसम्म 2049 सालमा युनिलिभर नेपाल भित्रियो। विक्रमसम्म 2047 सालपछि नेपाल सरकारले उदारवादी अर्थतन्त्रको नीति अवलम्बन गर्यो। निजी क्षेत्रले विभिन्न क्षेत्रमा प्रवेश गर्ने अवसर पायो। त्यतिखेर अर्थमन्त्री थिए महेश आचार्य। उनले पनि युनिलिभरलाई नेपाल ल्याउन सहयोग गरे। सुरुमा नेपाल लिभरबाट सुरु भएको कम्पनी विक्रमसम्म 2062 सालमा युनिलिभरको नाममा रूपान्तरण भयो। अहिले नेपालमा 10 मध्ये 8 घर परिवारले दैनिक रूपमा युनिलिभरका प्रडक्टहरू प्रयोग गरिरहेका छन्। युनिलिभरले प्रत्येक वर्ष 27,000 मेट्रिक टन उत्पादन गर्दै आएको छ। अहिले युनिलिभर नेपालको पुँजी बजारमा ब्लू चिप कम्पनी बनेको छ। लगानीकर्ताको नजर यही कम्पनीमा छ। यो नै नेपालको सबैभन्दा महँगो सेयर हो। कम्पनीले वार्षिक 1714% लाभांश वितरण गरिरहेको छ। यस कम्पनीमा श्रेष्ठ परिवारको 5%, सर्वसाधारणको 15% र भारतीय लगानीकर्ताको 80% सेयर स्वामित्व छ। श्रेष्ठ परिवारले पहिलोपटक बहुराष्ट्रिय कम्पनीलाई नेपाल भित्र्याएकै कारण आज नेपालमा अन्य बहुराष्ट्रिय कम्पनी पनि धमाधम भित्रिरहेका छन्।
मल्टिनेसनल कम्पनीहरू भनेपछि सक्सेस हुने रहेछ। यिनीहरू कसरी सक्सेस कि उनीहरूको प्रोफेसनलिजमबाट हामी धेरै सिक्न सक्छ र यिनीहरूको प्रडक्टले नेपालमा भनौँ न अब ट्रान्सपोर्टरले धेरै बिजनेस पाउने, रिटेलरहरू छ नि डाइरेक्ट बेच्ने चाहिँ होइन, रिटेलरहरूको चाहिँ धेरै बिजनेस चाहिँ बढ्छ, डिस्ट्रिब्युटरको। यसले चाहिँ इन्डाइरेक्टली धेरै नेपालको आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा धेरै ठुलो योगदान छ।
इन्द्रभक्त श्रेष्ठका 3 दाजुभाइ थिए। जेठा इन्द्रभक्त व्यवसायमा, माइला राजनीतिमा थिए भने कान्छा परराष्ट्रमा जागिरी थिए। इन्द्रभक्तलाई व्यवसाय बाहेकमा रुचि थिएन। माइला नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय थिए। देशमा जहनिया राणा शासन थियो। त्यही बेला नेपाली काङ्ग्रेस लगायतका दलहरू राणा शासनको विरोधमा थिए। इन्द्रचोकमा घर भएका इन्द्रभक्तका माइला भाइले इन्द्रचोकमै कार्यक्रम राखेर जोडतोडले राणा विरुद्ध भाषण गरे।
त्यही कसुरमा उनी पक्राउ परे। उनलाई राणाहरूले सजाय दिए। पुरै परिवार सर्वस्वहरणमा पर्यो। उनको परिवारको सम्पत्ति सरकारले जफत गर्यो।
उहाँको चाहिँ नि राजनीतिमा राणाकालीन शासनको अब राणाको प्राइम मिनिस्टरको विरुद्धमा इन्द्रचोकमा भाषण जस्तो गर्नुभएको थियो। हाम्रो घर पनि इन्द्रचोक, इन्द्रचोकमा एउटा त्यो आकाश भैरवनाथ मन्दिर अगाडि चोक जस्तो नि ठुलो त्यहाँ दिएको थियो। त्यही सिलसिलामा उहाँलाई सजाय दिएर हाम्रो सर्वस्व पनि गरेको थियो।
श्रेष्ठ परिवारले फेरि सुरुवातदेखि व्यवसाय थाल्यो। इन्द्रभक्तको मेहनतकै कारण व्यवसायले फेरि एउटा लय समात्यो। विक्रमसम्म 2012 सालमा जन्मिएका रविभक्त श्रेष्ठले बुवाबाट धेरै व्यावसायिक कुराहरू सिके। उनी पनि व्यवसायमा लागेको लामो समय भइसकेको छ। 69 वर्षीय रविभक्त अझै पनि आफूमा युवापन रहेको सुनाउँछन्। अझै पनि धेरै काम गर्न सक्छु भन्ने जोस, जाँगर र हुटुटी रविभक्तमा छ। उनले अहिले आमा बुबाकै नामबाट आफ्नो व्यवसायको नाम राखेका छन्, आई इन्द्रभक्त र जे जवाहर देवी। श्रेष्ठको स्कुली जीवन काठमाडौँमै बित्यो। उनी कक्षा 4 सम्म जेपी हाई स्कुलमा पढे। त्यसपछि त्रिभुवन आदर्श विद्यालय हुँदै लेबोरेटरी स्कुलबाट एसएलसी पास गरे। उनले त्रिचन्द्र कलेजबाट व्यवसाय प्रशासनमा स्नातक गरे। उनी दाजुसँगै उच्च शिक्षा पढ्न अमेरिका गए। उनले अमेरिकाको न्युयोर्क बिजनेस स्कुलमा व्यवस्थापन पढे। त्यहाँको पढाइ सकेपछि उनी नेपाल फर्किए। तर विडम्बना, उनको दाजु अमेरिकाबाट नेपाल फर्किएनन्। उनी भने नेपाल फर्किएर बुबालाई व्यवसायमा सहयोग गरे। अमेरिकाबाट फर्किएपछि श्रेष्ठले विवाह गरे। विवाह अघिको प्रेम प्रसङ्ग पनि गजबको छ उनको। पद्मकन्या कलेजमा आफ्नी बहिनीलाई छोड्न जानु उनको दैनिकी थियो। त्यहाँ जाँदा उनले एउटा युवतीलाई मन पराए, घरमा कुरा राखे, विवाह भयो। अहिले उनकी श्रीमती कान्ता श्रेष्ठको एक छोरा र एक छोरी छन्। छोरा रविन्द्र भक्त पनि आइजे ग्रुपकै निर्देशकका रूपमा काम गरिरहेका छन्। एउटा कपडा पसलबाट सुरु भएको आइजे ग्रुपको व्यावसायिक यात्रा अहिले उत्पादन, बैंकिङ, बिमा, डिस्ट्रिब्युसन, अन्तर्राष्ट्रिय व्यापार, परामर्श सेवा तथा परियोजना विकासमा विस्तार भएको छ। Unilever, Soaltee hotel, Summit hotel, Himalayan bank, United Azure insurance, Nepal ice cream जस्ता कहलिएका व्यापारिक प्रतिष्ठानमा आइजे ग्रुपको लगानी छ। पाँचतारे होटल सोल्टीमा ओबराय ग्रुपको लगानी थियो। ओबरायले सोल्टीबाट बाहिरिने निर्णय गरेपछि त्यसको सेयर आइजे ग्रुपले खरिद गर्यो। विक्रम सम्वत 2067 सालमा सोल्टी होटलको सेयर खरिद गरेर यो व्यावसायिक समूहले हस्पिटालिटी क्षेत्रमा प्रवेश गरेको हो। त्यसको 4 वर्षपछि अर्थात् विक्रम सम्वत 2071 सालमा समिट होटलमा लगानी गर्यो भने विक्रम सम्वत 2075 सालमा सोल्टी वेस्ट एन्डमा लगानी गर्यो। श्रेष्ठले घर जग्गामा पनि लगानी गरेका छन् भने Shree enterprises, Sipcrim holdings, press tailor venture, IJ capital पार्टनरमा लगानी गरेर ती कम्पनीलाई अगाडि बढाइरहेका छन्।
उद्योग मैले सुरु गरेँ, त्यसपछि ब्याङ्क र इन्सुरेन्समा सुरु गरेँ, त्यसपछि हस्पिटालिटी सेक्टरमा सुरु गरेँ। नेपाल भनेको स्वर्ग हो क्या, भगवान्ले चाहिँ हामी वरदानै दिएको हो, यो गड गिफ्टेड। यति राम्रो सुन्दर देश छ, जुन तरिकाले हामीले टुरिज्म इन्डस्ट्री डेभलप गर्नुपर्ने सक्छ, जुन हिसाबले पर्यटन ल्याउनु सक्छ, त्यो गर्नै सकिरहेको छैन। यसमा मात्रै गर्न सके, फोकस गर्न सकेन, अरू गर्नै पर्दैन। यो 5 लाख, 10 लाख, 15 लाख के ल्याउन, 30 लाख टुरिस्ट पनि यहाँ ल्याउन सक्छ। त्यति टुरिस्ट राख्ने हाम्रो क्यापासिटी यहाँ बिल्डअप भइसकेको छ।
आइजे ग्रुपले 1000 बढी मानिसलाई रोजगारी दिएको छ। रवि भक्तले आफ्नो बुबाको पच्चा पछ्याइरहे। उनका बुबा विक्रम सम्वत 2035 सालमा नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बने, जतिखेर उनी 23 वर्षका थिए। एक दिन उनी बुबासँगै महासङ्घमा पुगे अनि म पनि भविष्यमा यही कुर्सीमा बस्छु भन्ने प्रण गरे। इन्द्रभक्तले 2035 सालदेखि 2038 सालसम्म नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व पनि गरेका थिए भने 4 कार्यकालसम्म नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष भएर काम गरिसकेका थिए। रविभक्त पनि विक्रम सम्वत 2058 सालमा महासङ्घको अध्यक्षमा निर्वाचित भए। महासङ्घमा आबद्ध भएको 8 वर्षमै उनले महासङ्घको नेतृत्व गर्ने अवसर पाए। आफ्नो बुबाकै पश्चातमा हिँडेको कारण आफू सफल भएको उनी बताउँछन्। विगतमा प्रधानमन्त्री तथा मन्त्रीहरूले खासै चासो नराख्ने महासङ्घमा आफू अध्यक्ष भएपछि सबैको चासो बढेको उनको दावी छ।
हामी जहिले पनि केही सुझाव दिनु पर्यो, केही समस्या पऱ्यो भने, केही कुरा भन्नु पऱ्यो भने प्रधानमन्त्री कहाँ जान्थेँ, मन्त्रीजीहरू कहाँ जान्थेँ, सचिवहरू कहाँ जान्थेँ, होइन, जेल पनि जान्थेँ। अनि त्यो भेट्न जाँदाखेरि अर्थले पालेको छ, अर्थले गृहले पालेको छ, हाम्रो कामले रोकेको होइन भनेर होइन। अनि प्रधानमन्त्री कहाँ पनि हामी जेल पनि के बालुवाटार कि सिंहदरबार जाने। मलाई एक दिन यो के भन्दा हामी जेल पनि किन जाने, उहाँहरू पनि हाम्रो सचिवालयमा आउनुपर्छ भन्ने मलाई भावना आयो। ल भनेर अनि मैले प्राइम मिनिस्टरसँग टाइम मागेँ, तुरुन्तै दिइहालेँ। शेरबहादुरजी हुनुहुन्थ्यो त्यो बेला, भेट्न गएँ, कुरा गरेँ। हामीहरू हजुरहरूलाई भेट्न आउने जेल पनि यता आउने गरिरहेछौँ भने अफिसमा आउँछौँ, अब चाहिँ नि हजुर चाहिँ नि हामी कहाँ आउनु पर्यो भनेपछि उहाँले कहाँ आउँछ, तपाईँले भनेको बेलामा जेल पनि समय दिएको छु, भेटिराखेको छु तपाईँहरूलाई, अहिलेसम्म कोही गएकै छैन, म कसरी कुनै अफिसियल फङ्सन पनि होइन कि अफिसियल फङ्सन भयो केही भयो आउँथ्यो, उहाँ मान्नु भएन। त्यो बेला आँखा जुटाएर कुरा गर्नु सक्ने मसँग त्यत्रो कन्फिडेन्ट, प्रधानमन्त्री हजुरले आउँछु भनेर कन्फर्म नगर्छु, म यहाँबाट उठेर जाँदैन भनिदिएँ मैले, म उठेर जाँदैन प्रधानमन्त्री, तपाईँकै एउटा सम्मान गरौँ भनेर बोलाउँदैछु, हामीले बोलाएको बेलामा त आउनु पऱ्यो नि। त्यसै भएर तपाईँ आउँछु नभनेसम्म म यहाँबाट बाहिरै जाँदैन भन्ने उठ्दै उठ्दै त्यो बेला अर्कै आयो, रतन आयो भन्छ, ल ल ल उहाँ अरू चाहिँ ल ल मिल भनेर भन्ने कन्फर्ममा आएँ। अब त्यसो त कार्यक्रम बनाउनु पर्यो, अलि टाइमले बोलाउनु पऱ्यो, मेरो पदाधिकारीहरू पठाउनै नपऱ्यो, आउँछु आउँछु कन्फर्म भइसक्यो, सबैले बोलाउने। अनि उहाँ आयो। अनि मैले गिरिजा बाबुलाई कहाँ गएर भेट्न गएँ, उहाँ नेपाली काङ्ग्रेसको सभापति थियो, यहीँ कुरा राखेँ, जलपा हजुर हामी कहाँ आउनु पऱ्यो। अनि उहाँहरूले त हुन्छ त, अहिलेसम्म खै हामीले त्यसो त बोलाएको छैन, कुनै अफिसियल फङ्सनमा त होइन, इन्टरेक्सन गरौँ निजी क्षेत्रसँग राम्रै हुन्छ भनेर उहाँ हुन्छ भनेर आउनुभयो। त्यसपछि एउटा त्यो बेला प्लानिङ कमिसन के परिषद भनेको थियो, एउटा मिटिङ थियो, एज ए अध्यक्ष म पनि गएँ। अनि फर्किहाल्मा ठ्याक्क मारुको उहाँ नेपाल भेटेँ, उहाँ महासचिव थियो एमाले। ए हामीले चाहिँ नबोलाउने तपाईँले भन्यो, अब उल्टो हुन लाग्यो क्या, त्यो दुइटा आएछ, अरू अरू आफै आफै आउनु चाहे, ल आउनुहोस् हजुरको साथ। त्यसपछि सूर्यबहादुर थापा, त्यसपछि को को, त्यसरी गयो। त्यो गर्दाखेरि एउटा मेसेज चाहिँ बाहिर गयो।
रविभक्तले विक्रम सम्वत 2058 सालदेखि 2060 सालसम्म महासङ्घको नेतृत्व गरे। उनी महासङ्घको अध्यक्ष हुँदा पर्यटन सहायक मन्त्री समेत बन्ने अवसर पाए। त्यतिखेर राजा ज्ञानेन्द्र थिए भने प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए। रविभक्त व्यवसायीले बढी नाफा गरे, नाफाखोर भए भन्ने आरोप स्वाभाविक नभएको तर्क गर्छन्। उनी सरकारले निजी क्षेत्रलाई साझेदारका रूपमा हेर्नुपर्ने धारणा राख्छन्। व्यवसाय र औद्योगिक क्षेत्रमा दिएको योगदानका लागि श्रेष्ठले प्रबल गोर्खा दक्षिण बाहु दोस्रो, गोर्खा दक्षिण बाहु तेस्रो र वीरेन्द्र ऐश्वर्य पदक लगायत विभिन्न पुरस्कार तथा सम्मानहरू पाएका छन्। नेपालमा पहिलो पटक बहुराष्ट्रिय कम्पनी भित्र्याएको श्रेय मात्रै होइन, उनको परिवारले नेपाली अर्थतन्त्रमा पुर्याएको योगदानको समग्र निजी क्षेत्र र सरकारले पनि प्रशंसा गर्दै आएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।